पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको सुरुङ्गबाट करिब 2 किलोमिटर दक्षिणमा पर्छ कुलमान घिसिङ चोक। बिजुली बाल्न पाउने आशामा रहेका स्थानीयले कन्काई र शिव सत्तासी नगरपालिकाको सिमानामा पर्ने टेक्राको नाम नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिरसहित कुलमान घिसिङ चोक राखेका हुन्। बिजुलीको तार र पोल गाडिएको भए पनि अझैसम्म यहाँका स्थानीयले बिजुलीको उज्यालो भने देख्न पाएका छैनन्।
खोइ अब के गरेको हो, अब यही तार मात्रै टाँगिरहेछन्। अब लाइन छैन यहाँ पुल लडेकाले गर्दा हो कि भनेर मात्रै हो। हामी आउँछ भन्ने आशा चाहिँ छ। अब यति गरिसकेपछि छोड्न त मिल्दैन होला।
केही सुविधा अब हुन्छ होला, अब अहिले छोड्नु भएको छैन। अब छोड्नुभयो भने अब भर्खर मिटरहरू तारहरू अब जडान गरिँदैछ, अब छोड्नु भएपछि अब हुन्छ होला भन्ने आशा छ।
कुलमान घिसिङको निर्देशनमा घिसिङ चोक सहित आसपासका 200 घर परिवारलाई बिजुली बाल्न पुग्ने गरी 25 लाखको लगानीमा बिजुलीका पोल र तारहरू टाँगिएका छन्। दुई स्थानीय तहको चेपुवामा परेको यो गाउँमा वर्षौंदेखि विद्युतको माग भए पनि पुग्न सकेको थिएन।
पोल एसटी र एलटी लाइन निर्माण गरी अहिले सञ्चालनको स्थितिमा आएको छ र त्यसलाई चाहिँ ट्रान्सफर पूर्ण रूपमा चालु भइसकेको छ। तर त्यसलाई एलटी लाइन छोड्ने क्रममा चाहिँ ठाउँ ठाउँमा अब पश्चिम कुलमान चोकदेखि पश्चिम क्षेत्रमा पोल भाँचिएको कारणले गर्दाखेरि त्यो अवरुद्ध भएको छ।
एक महिना अघिबाट थालिएको बिजुली बाल्ने अभियान अन्तर्गत 56वटा बिजुलीका पोलहरूमा तार टाँगिसकिएको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।